ल, गुड मर्निङ सबैलाई। आज हामीले फेरि तपाईको यो फाइनान्सको थर्ड पार्ट लिएर आएको छौँ। फर्स्ट पार्ट र सेकेन्ड पार्टमा मैले यो फर्स्ट पार्टमा हामीले यसको फर्मुला, सेकेन्ड पार्टमा 2081 को हाम्रो एउटा क्वेसन गर्यौं, हामीले हिजो प्रोबेबिलिटीको क्वेसन गर्यौं र अर्को हाम्रो थर्ड पार्टमा 2074 को क्वेसन भेरी भेरी इम्पोर्टेन्ट र हजुरले घरमा होमवर्क एसाइन दिन्छु, यो पनि गर्नुहोला। 2077 को घरमा गर्नुहोला। यो टाइपको गर्नुभयो भने हजुरले मजाले सक्नुहुन्छ। यो बिबिएस 4 इयरको इन्भेस्टमेन्टमा पनि धेरै काम लाग्छ है, इन्भेस्टमेन्ट फाइनेन्सिङ भन्यो भने काम लाग्छ। त्यहाँ पनि यो च्याप्टर फोटोग्राफी छ, त्यहाँ पनि 15 मार्क्सको आउँछ। ल, यति भन्दै अब हामीले क्वेसनको बारेमा डिस्कस गर्छौँ र हामी सल्भ गर्ने प्रयास गर्छौँ। र थ्योरी दिएछ क्वेसनमा the stock Himalayan juice product limited, एउटा हिमालयन जुस प्रोडक्ट दिएको छ एउटा। एक्सपेक्ट टु अर्न भन्यो, अर्न भनेको हामीले बुझ्नु पर्यो कि यो अर्निङ भनेको के हो भने गिभन लेखौँ सबभन्दा पहिले हामीले एक्सपेक्टेड अर्न भनेको रिटर्न हो। हिमालयन जुसलाई मैले ए एजुम्पसन गरेँ, स्टक ए माने यसलाई हामी आरए बार हो, हामीलाई आरए बार दिएको छ, 20% दिएको छ। त्यस्तै गरी के दिएछ भने अर्को हामीलाई के दिएको छ भने with standard deviation. Standard deviation भनेको हामीलाई थाहा छ कि रिस्क हो, त्यसैले standard deviation stock A sigma A is equal to हाम्रो दिएको छ यहाँ 15% दिएको छ। त्यसपछि हामीलाई के भन्छ the stock Panchakanya electronic company is expect to earn. Expect to earn हामीले हिमालयन जुस कम्पनीलाई ए मान्यो भने पञ्चकन्यालाई बी एजम्पसन गर्छौँ, बी मान्नेछौँ। त्यसैले हामीले के गर्छौँ भने expected return stock B, B अथवा यसलाई हामी आरबी बार मान्नेछौँ। यो भनेको हाम्रो आरबी बार कति छ भने 14% छ। त्यस्तै गरी अब हामीलाई अर्को गिभन दिएको छ, यसमा गिभन के दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन, सर्कलमा एसडी लेखेँ मैले, एसडी स्टक बी भनेको यो हाम्रो सिग्मा बी आयो, यो हामीलाई दिएको छ 14% दिएको छ। त्यसपछि हामीलाई के दिएको छ भने सरी 6% है, 6%। त्यसपछि हामीलाई के दिएको छ भने यहाँ correlation between two company is H हामीलाई कति दिएको छ भने -0.8 दिएको छ। त्यसैले correlation stock A and B, यसलाई कोरिलेसनले रो भन्छौँ, ए एन्ड बी यो भनेको हाम्रो कति हो भने तपाईको -0.8 छ। यतिसम्म हामीलाई के भन्छ। अर्को हामीलाई के भनेको छ भने if you invested 60% या 60% केमा लगानी गरेको हो, यो एमा हो, पञ्चकन्यामा सरी तपाईको हिमालयन जुस कम्पनीमा हो, र 40% कसमा हो भने यहाँ के स्किप गरेको छ मैले, सिट कम भएको कारणले 40% यो कसमा हो भने तपाईको पञ्चकन्यामा हो। यो बीमा गरेको हो, पञ्चकन्यामा गरेको हो, र यो 60% कसमा गरेको हो भने हिमालयन जुसको प्रोडक्टमा गरेको हो है। अब हामीलाई यो वेट दिएको छ, वेट भनेको वेट अथवा प्रोपोर्सन भन्छौँ अथवा पर्सेन्टेज भन्छौँ। Weight of stock A Himalayan जुसमा कति लगानी गरेको छ, WA, यो भनेको हाम्रो कति हो भने 60% हो। 60% यसलाई डिसिमल चेन्ज गर्दाखेरि 0.6 भयो, डिभाइड बाई 60 गर्यो, 100 गर्यो भने 0.6 आयो। वेट अफ स्टक बी हामीले निकाल्नु पर्यो भने वेट स्टक बी को लागि हामीले के गर्छौँ भने यहाँनिर WB यसमा 60% गर्यो भने यसमा कति गर्यो हामी एउटा पनि थाहा पाउँछौँ, 40% गर्यो अथवा हामीले बुझ्छौँ कि 0.4 गर्यो है। यसरी दिएको छ। होइन भने कहिलेकाहीँ हामीलाई अमाउन्टमा दिएको हुन्छ, अमाउन्टमा दिए पनि हामी गर्न सक्छौँ। अमाउन्टमा जस्तै मान्नुहोस् 10 लाख दियो, 10 लाखमा हाम्रो 6 लाख स्टक एमा गर्यो, बाँकी 4 लाख स्टक बीमा गर्यो भने पनि 6 लाख डिभाइड बाई 10 लाख गरेर 0.6 आयो र 4 लाख डिभाइड बाई 10 लाख गरेर हामीले 0.4 गरेर यसरी हामी वेट निकाल्न सक्छौँ। ल यदि हामीलाई दिएको छ, यो सबैभन्दा पहिले हामीले चिन्नु पर्यो। यो चिनेर भने हिसाब हाम्रो बन्दैन, अलिक गाह्रो कन्डिसन हुनसक्छ। ल यति भन्दै अब हामी सल्युसनतिर लागौँ। अब यति कुरा बुझिसकेपछि अब हामी रिक्वायरमेन्ट ए को हामीले सल्युसन गरौँ। उसले के भनेको छ, what is the expected return at standard deviation on portfolio भनेको छ। अब पोर्टफोलियो भनेको हाम्रो बुझ्नु पर्यो कि ए को सल्युसनमा expected return on portfolio denoted by RP। अहिले कतिवटा भ्यालु छन् हाम्रो, दुईवटा छन्, WA into RA bar plus WB into RB bar। ल WA भनेको कति हो, यहाँनिर हामीसँग 0.6 छ र A बार भनेको 20 प्लस 0.4 into 14। ल 6 दुना 12, 12 प्लस चौथे 42 56, 5.4। यो सल्भ गर्दाखेरि 17.4% हाम्रो आन्सर आयो, ए को आन्सर आयो। त्यस्तै गरी अब हामीलाई क्वेसनले के भनेको छ भने हामीलाई क्वेसनले यो निकाल भन्दैछ। यतिसम्म त काम सिद्धियो। अब हामीलाई अर्को के भन्यो क्वेसनले भने स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेको छ। अब स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई के चाहिन्छ, कोभेरियन्स चाहिन्छ। त्यो कोभेरियन्स निकाल्नुपर्छ। वर्किङ नोटमा कोभेरियन्स निकाल्ने formula, covariance A and B निकाल्ने फर्मुला COB, कोभेरियन्स निकाल्ने फर्मुला हामीलाई चाहियो। अब यसको लागि कोभेरियन्स भनेको कोरिलेसन फर्मुला आइहाल्छ है। ल कोरिलेसन थाहा हुनु पर्यो, त्योबाट आइहाल्छ। अब होइन भने तिनटालाई मल्टिप्लाई गरेर पनि डाइरेक्ट गर्न सक्नुहुन्छ हजुरले। Correlation A and B is equal to covariance A and B divided by sigma A into sigma B हो। ल अब हामीलाई थाहा छ कि कोभेरियन्स A and B कति छ, त्यो भ्यालु पुट गरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। ल अब कोभेरियन्स A and B निकाल्नु पर्ने छ। कोरिलेसन कति छ हामीसँग, कोरिलेसन छ -0.8, यहाँ कोरिलेसन दिएको छ 0.8 दिएको छ। कोभेरियन्स हामीलाई चाहिने हो, कोभेरियन्स A and B हामीलाई चाहिने हो, डिभाइडेड बाई सिग्मा A कति छ हाम्रो, सिग्मा A 15% छ र सिग्मा B भनेको छ 6% छ। अनि 15 छक्का 90, 8 9 72 भनेपछि 0 तपाईँको 7.2 आयो, 72 आयो जस्तो लाग्यो, -72 आयो। ल यो क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आयो, covariance A and B is equal to कति आयो त -72 आयो जस्तो लाग्यो। 15 छक्का 90 भनेपछि 90 भयो, 90मा 0.72 आयो। ल -72 हाम्रो के आयो त कोभेरियन्स आयो। ल यहाँ साइडमा अलिकति तपाईँलाई कम देखियो होला, यसलाई मैले अलिकति माथितिर गरिदिएँ, यसलाई सल्भ गरिदिएँ। ल यहाँसम्म भएपछि अब यसलाई मैले अलिकति यहाँनिर राखिदिएँ। यहाँ यो मल्टिप्लाई गर्दा कोभेरियन्स कति आयो त -72 आयो है, -72 आयो। यो इन्टु यो गर्यो, इन्टु यो गर्दाखेरि यति आयो -7, कोभेरियन्स यति आयो। ल अब यति आइसकेपछि अब हामीले के गर्नुपर्छ भने हामीलाई गर्नुपर्ने पोर्सन भनेको सेकेन्ड पोर्सनमा हामीले यसमा के गर्छौँ भने अब हामीलाई दोस्रो पोइन्ट भनेको स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेको छ। अब हामी स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्छौँ। यसको लागि लङवाला फर्मुला युज गर्ने हजुरको।
अथवा सिमिलरली लेख्नु होला हजुरले, again standard deviation on portfolio sigma P हो। यो निकाल्ने फर्मुला हिजो नै हजुरलाई भनिसकेँ मैले, अन्डर रुट हुन्छ, अन्डर रुटमा यो सेम हुन्छ, खालि के छ यहाँ सिग्मा छ, सिग्माको ठाउँमा यहाँ आर थियो, अब आर थियो, अब सिग्मा छ भने सिग्मा लेख्ने, अरू सेम लेख्ने, WA into sigma A plus WB into sigma B, यहाँसम्म ठिक छ। यो अन्डर रुट भएको कारण स्क्वायर हुन्छ भने स्क्वायर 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 सबैमा plus 2 WA into WB into covariance A and B। यदि हामीले राख्नुभयो भने फर्मुलालाई सबै भ्यालु हामीसँग दिएको छ, यो राख्नुभयो भने हाम्रो आन्सर आइहाल्छ। यसमा अरू केही पनि दावा हामीले गर्न आवश्यक छैन। ल भ्यालु पुट गर्नुहोस्। अब WA भनेको हाम्रो कति हो, 0.0.6 को स्क्वायर इन्टु तपाईँको त्यसपछि छ सिग्मा ए भनेको हाम्रो कति हो त, सिग्मा ए भनेको 15, 15 को स्क्वायर प्लस 0.4 WB भनेको 0 पोइन्ट हामीसँग छ यहाँ 0.4 छ स्क्वायर इन्टु सिग्मा बी भनेको 9 को स्क्वायर, सरी 6 को स्क्वायर प्लस 2 इन्टु WA भनेको 0.6 इन्टु WB भनेको 0.4 मा इन्टु अथवा कोभेरियन्स भनेको भर्खर हामीले निकाल्यौँ यहाँनिर -72। यो सल्भ गर्नुभयो भने हिजोको तरिका अनुसार हजुरले गर्नुभयो भने हाम्रो आन्सर आउँछ। यसलाई कसरी हान्ने भन्ने कुरा हिजो बारेमा मैले जानकारी लिएको छु, त्यो आधारमा हजुरले गरिदिनु भयो भने कुनै पनि समस्या हुनेवाला छैन। यहाँ खर्चको 16, यहाँ 6 हुनुपर्ने है, सरी 6 हुनुपर्ने, यो भयो भने तपाईँको कति आउँछ, 17.6 आउँछ है। ल अब हामीले डाइरेक्ट मैले के गरिदिन्छु भने सल्भ गरिदिन्छु। ल यो डाइरेक्ट हान्नेवाला सिधै भने मैले 0.6 को स्क्वायर स्क्वायर प्लस इन्टु 15 को पनि स्क्वायर प्लस 0.4 को स्क्वायर इन्टु 6 को स्क्वायर। अब यहाँ प्लस नगरेर यहाँ माइनस छ, त्यसैले हजुरले के गर्नुपर्छ, यहाँनिर माइनस गर्नुपर्छ भने मैले minus 2 into 0.6 into 0.4 into 72, यो गर्नुभयो भने आयो 52.2 आयो, 52.2 आयो। अब यसलाई डाइरेक्ट रुट हान्न सक्नुहुन्छ हजुरले। अब यसलाई यहाँ आन्सर यसै आइसकेको छ, 52.2 आएछ। अब यहाँ रुट कसरी हान्ने त, रुट हान्नु होला, सिफ्ट दाब्नु होला, फेरि के गर्नु इजिकल टु दाब्नु भने यो रुटभित्र आन्सर आयो होला, त्यसपछि फेरि तपाईँले इजिकल टु दाब्नु भयो भने हाम्रो आन्सर आउँछ 7.225% हाम्रो के आयो त, स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो हाम्रो आन्सर आयो। ल अब हामीले यो डाइभर्सिफाई भयो कि भएन भनेको छ। डज the पछाडि क्वेसन थपिदिएको छ यसमा, यतिसम्म गऱ्यो भने 8 मार्क्स भनेछ। योभन्दा पछि तपाईँले गर्नुभयो भने के हुन्छ भने तपाईँलाई क्वेसनले के भन्दैछ भने does the portfolio diversify the risk भन्यो। के रिस्क विविधीकरण गर्दाखेरि अथवा पोर्टफोलियो लगानी गर्दाखेरि रिस्क कम भयो त भनेको छ, ठिकै, रिस्क मिनिमाइजेसन भयो त भनेको छ है। अब रिस्क मिनिमाइजेसन भयो कि भएन त्यसको बारेमा हामीले के गर्नु पर्यो, जानकारी लिनका लागि हामीले सिबी निकाल्नुपर्छ। सिबी निकालिसकेपछि यदि तपाईँको यो नर्मली हाम्रो पोर्टफोलियो लगानी गरिसकेपछि हाम्रो के हुन्छ भने अटोमेटिक तपाईँको रिस्क त मिनिमाइजेसन हुन्छ है, रिस्क मिनिमाइजेसन हुन्छ। तर यदि तपाईँको डाइभर्सिफाई भयो कि भएन भन्नका लागि, रिस्क कम भयो कि भन्नका लागि हामीले सिबी निकाल्नुपर्छ। यदि सिबी निकालिसकेपछि पोर्टफोलियो लगानी गर्दाखेरि अथवा पोर्टफोलियो इन्भेस्टमेन्ट गर्दाखेरि रिस्क कम आयो भने डाइभर्सिफाई गर्नु पर्ला, अथवा रिस्क कम आएन भने it is not diversify on portfolio investment भनेर भनिदिनु पर्यो हजुरले। त्यसैले क्वेसनले यहाँ 2 नम्बरको डिसिजन लेख्नुपर्ने भनेको छ, त्यसको लागि हामी के गर्छौँ, सिबी निकाल्छौँ। ल अब हामी सिबी निकाल्छौँ, त्यसको अगाडि बढ्छौँ। ल सबैभन्दा पहिले मैले सिबी कोएफिसिएन्ट भ्यारिएन्स निकाल्ने पोर्टफोलियो निकाल्दैछु। Sigma P divided by RP हो। सिग्मा पी भनेको 7.225 डिभाइडेड बाई यहाँ 05 छ, यसलाई 5 हटाइदियो हुन्छ हजुरले। ल डिभाइडेड बाई यहाँ कति छ भने 17.6 इन्टु 100 गर्नु आवश्यक छैन, यो आयो। त्यस्तै गरी हामीले अर्को पनि निकाल्छौँ, सिबी ए स्टक हो अथवा हिमालयन जुस कम्पनीको निकाल्छौँ। Sigma A divided by RA bar हो, यो निकाल्छौँ। सिग्मा ए भनेको छ हाम्रो 15% छ, डिभाइडेड बाई यो गर्दाखेरि 20 छ, आरए बार भने 20 भयो, यो गर्दा कति आयो 75% आयो, 0.75 आयो। त्यस्तै गरी अब अर्को मैले अब यतातिरको पार्ट मेटाइदिएँ, यसको काम छैन हाम्रो। अगेन सिबी कोएफिसिएन्ट भ्यारिएन्स बी को पनि निकाल्छौँ। सिग्मा बी डिभाइडेड बाई, हजुरले माइन्डमा गर्न सक्नुहुन्छ, क्यालकुलेट गरेर माइन्डमा आन्सर दिन सक्नुहुन्छ है। त्यसको लागि बी बार हो, सिग्मा बी भनेको कति छ हाम्रो अहिले, सिग्मा बी भनेको 6 डिभाइडेड बाई आरपी भनेको 14 छ। यो गर्दाखेरि कति आउँछ भने 7.22 डिभाइडेड बाई 17.6, यो गर्पछि 0.41 आयो। त्यस्तै गरी 6 डिभाइडेड बाई 14, ल 0.428 आएको छ, यसलाई 3 बनाइदिएँ। ल यति कुरा हामीले क्लियर भइसकेपछि अब हामीले के भन्न सक्छौँ भने यदि सिबी निकालिसकेपछि पोर्टफोलियोको, यदि पोर्टफोलियोको यो पोर्टफोलियोको हाम्रो के सिबी कम आएको छ भने डाइभर्सिफाई भन्नु पर्यो है। यदि आएको छैन भने लगानी विविधीकरण गर्दाखेरि रिस्क के भएन, कम भएन भनेर भन्नु पर्यो है। अहिले के भएछ चेक गरौँ एकछिन। अब ए को त 0.075 छ है, बी को कति छ 0.43 छ भने पोर्टफोलियो इन्भेस्टमेन्टको कति छ त 0.41 छ। सबैभन्दा लो भनेको लेस भनेको त यही छ नि, त्यसैले के भयो त it is diversify भनेर भन्नु पर्यो है। It is diversify भनेर डिसिजन लेख्नु पर्यो है। ल डिसिजनमा हजुरले के लेख्नु छ भने did the portfolio diversify the risk भनेको छ, के लगानी विविधीकरण गर्दाखेरि हाम्रो रिस्क कम भयो कि भएन भनेको छ। अफकोर्स एस भन्नु पर्यो है। एस तपाईँको पोर्टफोलियो इन्भेस्टमेन्ट गर्दाखेरि के भयो हाम्रो रिस्क कम भयो भनेर डिसिजन लेख्नुपर्ने हुन्छ। ल देयरफोर भनेर हजुरले लेख्न सक्नुहुन्छ। Therefore S portfolio investment is diversified risk diversified risk because CV on portfolio less than other stock. ल आज हामी यति गर्छौँ। यति भन्दै हजुरले मैले एसाइन दिइसकेका छौँ। ओल्ड is गोल्डमा 2077 को घरमा क्वेसन गर्नुहोला। दुईटा मोडल गऱ्यौँ हामीले, एउटा हामीले प्रोबेबिलिटीको बारेमा गऱ्यौँ, एउटा हामीले आज के गर्यौँ भने यो हाम्रो तपाईँको प्रोबेबिलिटी नदिएर इयर पनि नदिएर नर्मल सबै गिभन दिएको अवस्थामा खालि हामीले पोर्टफोलियो इन्भेस्टमेन्ट र पोर्टफोलियो रिटर्न निकालेको गऱ्यौँ। अब हाम्रो भोलिको भिडियोमा के हुन्छ भने हाम्रो इयर दिएको यी तिनवटा गर्नुभयो भने योभन्दा नयाँ नयाँ क्वेसन कहीँ पनि जाँदैन, क्वेसन जाँदैन भन्दै आजको लागि यति गर्छौँ। हस्, नमस्ते।